र एसएसडब्ल्यू भिजामा नेपालबाट जापान आइसकेपछि स्टुडेन्ट भिजामा चेन्ज गर्न मिल्छ कि मिल्दैन, या अब नेपालको ब्याचलर छ भने जुन ब्याचलर भिजा भनिन्छ, जुन गिजिनकोकु भिजा भनिन्छ, त्यसमा चाहिँ चेन्ज गर्न मिल्छ कि मिल्दैन भनेर थुप्रोको जिज्ञासा रहेको छ क्या। यसमा के प्रश्न गरिदिनु?
यसमा चाहिँ अब तपाईँले एसएसडब्लुमा आए पछाडि चाहिँ स्टुडेन्टमा मिल्छ, तर प्रमुख सुरुमा चाहिने भने तपाईँको भाषा बेकार हुँदैन। स्टुडेन्टमा जानुको लागि चाहिँ भाषा अनिवार्य हुनुपऱ्यो। भाषा भएर तपाईँले स्कुलमा जानुपऱ्यो, गाक्कोमा गएर तपाईँले चाहिँ म स्टुडेन्ट भिजामा चाहिँ के अरे चेन्ज गर्छु भनेर तपाईँले इन्टरभ्यू दिनुपऱ्यो, त्यहाँको एक्जामहरू पास गर्नुपऱ्यो। यदि गाक्कोले चाहिँ ओके एक्सेप्ट गर्नुहुन्छ भने स्टुडेन्ट भिजामा चेन्ज गर्नु मिल्छ। र तपाईँ अब यदि तपाईँहरू ब्याचलर सकेर आउनुभएको छ एसएसडब्लुमा भने चाहिँ नर्मली वर्किङ भिजा जस्तै तपाईँले चेन्ज गर्नु मिल्छ। त्यसको लागि पनि सुरुमा भाषा अनिवार्य हुनुपर्छ र कम्पनीले चाहिँ तपाईँलाई इन्टरभ्यू लिएर कसैको एक्जाम होला, तपाईँले कम्पनीले एक्सेप्ट गरे पछाडि चाहिँ तपाईँले एसएसडब्लुबाट चाहिँ नर्मली वर्किङ भिजामा चेन्ज गर्नु मिल्छ।